खालि अब भोट आउने माग्ने बेलामा चाहिँ आउनु भ्याउँछ होइन घर घर नेताहरू। अनि बाटो कस्तो छ, तिमीहरूको कस्तो छ अहिले अवस्था भनेर बुझ्नु कहिले आउँदैन। नेताहरू फेरिरहेको फेरै बाटो कहिले नफेरिने भयो बाटो।
हेलो एभ्रिवान, नमस्ते। This is me Panki Rai. Welcome to my YouTube channel. Welcome to my new another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का बिरामी छु, रुगा लागेको छ, सो मेरो भोइस अलिक डिजिटल आएको होला। अनि आज पनि म सदा चाहिँ मोटो भ्लग, अनि आज म के के गर्छु तिनीहरू म तपाईहरुलाई देखाउने छु। स्टे ट्युन है त गाइस। अब चाहिँ जाँदा जाँदै अरू म देखाउँछु।
गाइस अहिले चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। म चाहिँ हाम्रै गाउँमा छु, अलिकति घरमाथितिर। यो मोटो भ्लग गर्दा चाहिँ मेरो माइक छैन नि त, त्यही भएर धेर घ्यार आउँछ होला बाइकको आवाज, त्यसको लागि चाहिँ एडजस्ट गरिदिनुहोस्। बाटो चाहिँ यतातिर अति खत्तम छ, खालि नेताहरू फेरिरहेको फेरै बाटो कहिले नफेरिने भयो, बाटोको अवस्था जहिले नराम्रो।
Everything you know is in your mind.
बाटो पनि बल्ल बल्ल अब म बाइक घुमेको होइन, यस्तो घुम्छ कि बाटो चाहिँ मेन बिग्रिनुको रिजन भनेको चाहिँ त्यो बाटो पानी लगाइदिएर पनि हो कि। केटा फर्केको यस्तो खत्तम बाटो छ कि यतातिर, बाइकलाई बोक्नुपर्छ र म चाहिँ। अब यहाँ यस्तो छ रुख, अति बिजोग छ भनेको बाटो यार, कहिले बनाइदिँदैन के सरकारलाई जति भन्यो। भोट आउने माग्ने बेलामा चाहिँ आउनु भ्याउँछ होइन घर घर नेताहरू। अनि बाटो कस्तो छ, तिमीहरूको कस्तो छ अहिले अवस्था भनेर बुझ्नु कहिले आउँदैन। गलेर बिजोग बनाउँछ यार यो बाटोमा। हाम्रोतिरको फेरि मान्छेहरू यस्तो छ, आफ्नो घरको आफ्नो आँगनको कुलेसो काट्नु पनि सरकारले काटिदिनुपर्छ। बाटो जहाँ पनि हेऱ्यो उस्तै छ क्या। यता मात्र चुतिया होइन, यतातिरको मान्छेहरू पनि अति चुतिया हुन्छ भने आफ्नो घर अगाडिको कुलेसो काट्नु सक्छ नि त होइन। बाटोभरि पानी बगिरहेछ, बाटोमा आफ्नो आँगनभरि आइरहेछ, उनीहरूलाई मतलब छैन। कमसेकम आफ्नो घरको अगाडिको बाटोमा त कुलेसो काट्नु सक्छ नि त आँगनमा होइन, त्यो पनि गर्दैन क्या, नाम मात्र बाटो हो कि। सरकारलाई पनि कति गरिन भन्नु होइन। अब यो बाटो यस्तो छ नि त, यहाँ कुलोहरू मजाले मिलाइदिएको हुने नि, त्यो पनि मिलाइदिँदैन। ट्याक्स हामीले दिइरहेको छौँ त होइन, जेमा पनि ट्याक्स चाहिन्छ फेरि सरकारलाई। भति के छ हौ? गएको है माथि टुर्खेल हिँडेको। हामीलाई अब यो सरकारले त्यस्तो धेरै अब हामीलाई सुखी सम्पन्न बनाइदिनुपर्छ भन्ने होइन के, हामीलाई बेसिक निडहरू फुलफिल गरिदियो भने हुन्छ क्या। अब बाटो हिँड्दाखेरि सहज होस् होइन, टक्क अब बाटो हिँड्दा एम्बुलेन्सहरू हिँडिसकोस्, त्यति पनि छैन। सबलाई फेरि पैसा कमाउनु परेको छ, जसरी हुन्छ चुतिया गरेर हुन्छ कि जे गरेर हुन्छ, बाटो ठेक्का दियो भने पनि पैसै चाहिन्छ सबलाई। फेरि पास गर्ने इन्जिनियर ठेकदार अनि काम मिलाइदिने, अनि खोए घन्टा पनि बाटो बन्दैन यसरी। यस्तो खाल्टाखुल्टी जहाँ पायो त्यहीँ छ। पब्लिकहरूले पनि आवाज पनि अलिक उठाउँदैन क्या यसरी बाटोमा अगाडि अगाडि न।
Are you all my personal dream?
Pitch road भनेको हामीले हिँड्नु पाउने भनेको यही हो, मध्य पहाडी रोडमा अब खोटाङमा। खोटाङ हेर्दाखेरि होइन प्राकृतिक सुन्दरताको एकदमै धनी छ भनेर सब देखिन्छ, तर यहाँको बाटोहरू हेरौँ न, बजार भनेको आजसम्म आधी मात्र ढलान छ क्या। हामी खोटाङे भनेर गर्व गर्ने हो कि दुःख मान्ने हो, कन्फ्युज यो कुरामा यार। अहिले हामी दिक्तेल बजारको गेट कति आउनु होइन, जहिले आइरहेको हुन्छु यही गेट।
म चाहिँ टुँडिखेल ग्राउन्डतर्फ जाँदैछु। गेम चाहिँ सुरु भइसकेको रहेछ। सरकारी गाडीहरू पनि पुरा लिएर राखिरहेको थियो।
अहिले चाहिँ म यहाँ ग्राउन्डमा आइसकेको छु। अनि हेलो मेरो जोजो काका, के छ खबर?
ब्रो
फाइनलमा होइन तपाईँहरू? यता चाहिँ हाम्रो म्यान अफ the match जहिलेको तहिले के खाएर हौ सुमित दाई यस्तो हेर्छौँ, के खाएर भनिदिनु न।
तैँलेको तैँले आउट भएको।
बाल दाई के छ खबर? मिस्टर खोटाङ दाई कहिले आउनुभएको?
म त धेरै भइसक्यो त।
हो, कसको हो दाई यो के?
नेर्पा भर्सेस निर्माण व्यवसायी।
कति कति छ? कति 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 हो?
0-0।
ल यता चाहिँ हाम्रो कसको सपोर्टरमा?
हामी जसले जित्यो त्यसको सपोर्टर।
तिमी त निर्माणको होला यार, होइन? हो, मान्छेहरू पनि अति धेरै आउनुभएको रहेछ, तर पानी पर्ला जस्तो छ है आज। आज गेम चाहिँ अति घम्सा घम्सी भइरहेको रहेछ, तर क्लाइमेट चाहिँ पानी पर्ला जस्तो छ। कसको सपोर्टर हो तिमीहरू भन त?
हामी निर्माण व्यवसाय।
हो, सबजना? ल है त ल। अहिले चाहिँ हामी यहाँ धमाधमको खोज्या खोज्दैछु। ल
कोक छ
बोजूहरूलाई चाहिँ जे भयो भने कोकै हो, दिउँसो जे भयो भने त्यही हो। अहिले चाहिँ हाम्रो आलु निम्की पार्टी हुँदैछ यहाँ।
जी हान्दैन अहिले यस्तै हो नि त प्लान भिडियो तिमीले डसै गर्न
अहिले चाहिँ नेर्पा भर्सेस युवा व्यवसाय सङ्घको पेनाल्टी परिरहेको छ, दुवैजनाको बराबरी भयो एक एक गोल। सो
भैरले हान्छ,
साकेलासँग हो
लेफ्टी हो भएर।
रोज यो बिग्रेको त हान्छ
यसले हान्छ। यसले अघि गोल कति दामी हान्यो सेन्टरबाट त।
हो। मैले भनेको नि अघिदेखि गोल हानेको
ओए कम्पिटिसन, अति कम्पिटिसन यार,
यस्तो उतापट्टि पोस्टमा थोरै गोल बिगाएर त
अति कम्पिटिसन क्या होइन।
त्यही हान्छ।
अहिले खेल चाहिँ समाप्त भएको छ भने निर्माण व्यवसायी सङ्घको चाहिँ पराजय भएको छ भने नेपालले चाहिँ जित्नु सफल भयो। This is football craze हाम्रो खोटाङको।
मिन्टु लन्डन मेरो राई पल्टन नत्र काटेला गर्दैन।
आम्बो यार खतरा।
पनि चुरोट, बेलुका पनि चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला नगर्दैन। रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै फोकटै मिलेको। छेउमा स्याउ जस्तो गाला र सुर्ता ओठमा टोकेर म खेल्न जाउँ तिमीलाई भेट।
अँ।
Subscribe. सम्म चाहिँ अब हामी गेम हुन्छ कि भनेर यत्रो बेरसम्म ग्राउन्डमा बस्यौँ, 5 बजिसक्यो, गेमै गराएन। सो अब चाहिँ म घर जाँदैछु। अनि मैले आजको भिडियो नै अब बनाइसकेँ। Thank you so much everyone for watching my video. If you like this video, please click subscribe. अनि आउने दिनमा अझ राम्रो भिडियो बनाउने छु, हेर्दै गर्नुहोस्। Live your life, live your dream. Thank you so much everyone.